त्यति नै हो, खाइसक्दैन। त्यति।
पकायो? हिजो अस्ति मकै 10 बजी मसालेको होइन त, उनी दाउन्ने।
यसको राम्रो
यति यति।
कुन त? इस्कुसको मुन्टा, प्याज। थाल। ल, मोमो रेडी भयो साथीहरू, अब यसलाई चाहिँ परेउ लगाउने हो।
हजुर, हजुर।
म त खान्न है त्यति भयो।
हेलो, हाई, सेवा, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो यस च्यानल शर्मिला भ्लग नेपालको एसटीमा। म अनिल राई दैनिक भ्लग बनाउने गर्छु, भिडियो बनाउने गर्छु, होइन। अनि आज पनि सदा झैँ फेरि पनि नयाँ भिडियो, नयाँ भ्लगको साथमा चाहिँ म आइसकेको छु। आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, आनन्दित हुनुहुन्छ। हामी पनि तपाईँहरूको मिठो मिठो सम्झनाले, माया एवं आशीर्वादले एकदमै सन्चै छौँ, आरामै छौँ। अनि आजको विशेष चाहिँ के छ भने, आजको विशेष चाहिँ मोमो बनाउँदैछौँ हामी टक्कसँगले। घरमा पोक मोमो, सुँगुरको मासुमा मोमो बनाउँदैछौँ, होइन। अब यो गाउँघरमा मोमो खानको लागि पनि योजनै बनाउनुपर्छ कि। अब जहिले जहिले पायो तहिले चाहिँ बनाउन सकिँदैन, अब मासुहरू उपलब्ध हुँदैन, अब प्याज, टमाटर, के के अरू अरू चाहिन्छ, त्यो पनि अब बजारदेखि ल्याउनु पर्ने हुन्छ। र मोमो बनाएको दिन चाहिँ दसैँ जस्तै हुन्छ कि हाम्रोमा चाहिँ पुरै सबैजना मजा हुन्छ। त्यही भएर आज चाहिँ हामी घरमा मोमो बनाउँदैछौँ, होइन। गाउँमा हामी अब मोमो कसरी बनाउँदो रहेछौँ त, होइन, मजाले हेर्नु होला है त।
ल साथीहरू, अब भने चाहिँ हामी मुन्टो टिप्छौँ। ल, अनिल दाइले त टिप्नु होला, म त भेटाउँदै। यति भन्दा हुँदैन, धेरै छिपेको पनि किन नाश पार्नु, होइन अनिल राई? ए, कस्तो दामी। Yahoo, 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 Yahoo.
यो मुन्टा चाहिँ विशेष गरेर किमाको लागि है, किमामा मासुसँग हल्का मिसाउनुपर्छ।
यता पो झरेछ यो रुख भेन्डीतिरको।
एकदमै राम्रो हुन्छ है।
रुख भेन्डीमा नजाऊ न। तर इस्कुसको मुन्टो यहाँ चाहिँ टिपेको छ। तलपट्टि अलिक ठुलो हुन्छ।
ल, यो चाहिँ टमाटो, अनियन्स, पियाज, इस्कुसको मुन्टा। अनि यहाँ चाहिँ हामीसँग सुँगुरको मासु छ है। हामी चाहिँ अब मोमो बनाउनलाई एकदम रेडी गर्दैछौँ।
मनिङको देउली भएको त के उलिराखेको रहेछ नि।
दिनु न अलिक।
कराएको सुनिँदैछ कि भिडियोमा।
त्यति नै हो, खाइसक्दैन।
खायो?
किन आउँदैन? मेरो भात के गरेको अब होटेलबाट
खाँदा थिएँ।
छैन।
बरानी के दिनेको मेरो त?
अँ।
बरानी छ अरे।
होइन, अस्ति मकै 10 पति मकै ल्याएको मेरो छैन त उनी दाउनी यति यति एक थाल लाउँदा पनि।
यसको राम्रो
त्यत्रो पैसा अलिअलि उठ्यो भने त तिरेर।
तिम्रो त मेरो नि फोनहरू ब्याट्री चार्ज गरिदिएछ र कसले हौ? बुढीहरूले नि, बुढीहरूलाई मैले चार्ज गरेको त फोन पनि चार्ज गरेँ।
गङ्गा त बनाइ पठायो एउटालाई।
त्यहाँ बुढीहरूले त मोबाइल
लु मुन्टा ल्याउ न, मुन्टा मुन्टा। ल साथीहरू, अब भने चाहिँ मासु, बङ्गुरको मासु चाहिँ मैले काटिसकेको छु मोमोको लागि। अब चाहिँ यो इस्कुसको मुन्टा काट्दैछु है त। मैले हालेँ, यसलाई पनि अब काट्नुपर्छ मजा। कति भयो होइन?
चम्ची ल्याएर खानु न साथी।
अनि बुढा त हतार देखिन्छ।
हाम्रो पाँच प्लेट राखिदिनु है दिदी।
हस्।
आइन भने नि।
हस्।
अलिक भरे भरे।
हजुर।
ल अब भने चाहिँ यो काटेर रेडी भएको छ है, होइन?
सक्यो।
हामीले
ल अब चाहिँ अनिल राईले काटेर सक्नुभएको छ साथीहरू।
उहाँहरूले चाहिँ यो मुन्टा र मासु चाहिँ काट्नु भएको छ। अब प्याज र टमाटर चाहिँ मेरो भएको अरे कि साथीहरू। भुट्दै गर्छु। लड्दै फिनिस्ड, सकियो साथीहरू, सकियो। अलिकति अचार लगाउनु।
ल साथीहरू, मोमोको लागि चाहिँ अब सबै रेडी हुँदैछ। यो चाहिँ मासु, बङ्गुरको मासु होइन, यो चाहिँ इस्कुसको मुन्टा, यो चाहिँ प्याज, यता टमाटर चाहिँ यो अब हालिँदैन, यो चाहिँ चटनीको लागि टमाटर होइन। अनि सबै रेडी भइसकेको छ। अब हामी के गर्छौँ भने अब हामीले बाँकी काम के गर्नुपर्छ भने मैदा पिठो मुछ्नु बाँकी छ काम होइन।
ल यता चाहिँ अनिल राईले पिठो मुछ्नु भएको हो।
पोकै पोको रहेछ। एक त धुलै चाहिन्छ होला है।
एक एक केजीको पोका रहेछ नि।
एक एक केजी होइन।
हुन्छ बाबा, त्यति। त्यति होला, गिलो हुन्छ।
हेर्नु न ल्याउन।
ल पिठो चाहिँ रेडी भयो साथीहरू। यो प्लास्टिकभित्र पोका राख्नुपर्छ।
प्लास्टिक किन है यो?
अख्रक्क भइजान्छ कि बाहिर बाहिर भरे यो।
ए हो।
अँ टाइम।
ए धेरै हुन्छ कि यो केमा?
कुन त इस्कुसको प्याज।
यतिको
ए
एउटा भाग हुन्छ कि यो?
होइन, लाउनुपर्छ नि दुइटा त।
हो र?
अँ।
कति हालिदिने?
ए धेर हुन्छ त्यत्रो त, तितो न तितो होला नि।
यति
ल साथीहरू, केमा नि सुँगुर डाँस लाग्दैछ कि यो सुँगुरलाई।
भइगयो त। खरी भने
त्यही छ।
यो चाहिँ अचार भरि खोर्सानी पनि लगाउँछु म।
ल यो चाहिँ मोमोसँग खाने चटनी हामीले चाहिँ बनाउँदैछौँ पहिला होइन, त्यसपछि हामी चाहिँ मोमो कन्टिन्यू मोमो बनाउँछौँ। अहिले चाहिँ यो चटनी पहिला रेडी गर्दैछौँ, खाने मान्छे आइहाल्यो भने टक्क दिँदै गर्दै बनाउँदै पनि गर्ने है।
भ्याउँदैन। सफा। हुन्छ कि?
हुन्छ। ल यहाँ चाहिँ अब मोमोको चटनी तयारी भएको छ। उतापट्टि बस न, ओह्रालोमा हुँदा अप्ठ्यारो हुँदैन।
धेरै हुन्छ पिठो हाम्रो चाहिँ। अब चाहिँ मोमो बनाउनु स्टार्ट सुरु। कस्तो ठुलो बनाएर गिलासले काट्ने हो? ठिकै हुन्छ बाबु। सुटिने काटिने रहेछ। ऊ चाहिँ झार्नु भएको छैन किमा चाहिँ। किमा लास्टै छ।
चम्ची चाहियो है,
चम्ची चाहियो।
त्यो सबै जान्नु। मोमो यसरी बनाउनु पर्छ हो है। यो हामी हातमा ल्याउने, यसरी तन्काउने है।
धेरै भयो होला, फुटिजान्छ धेरै भयो। खतरा अर्ग्यानिक मोमो होइन अनिल राई? मोमो जस्तै।
नुन किमामा ठिक छ?
ठिकै हुन्छ होला। ल मोमो रेडी भयो साथीहरू, अब यसलाई चाहिँ परो लगाउने हो।
हजुर
आज यहाँ मोमो पाक्दैछ है।
तास छ होला बाउ।
बुढोहरू भेट्यो भने ल्याउनु पर्यो।
कुचिसक्यो मजाले मिल्यो। ऊ त्यो दुलो देखिन्छ। ल एक सेट चाहिँ पाकेको छ। ए एउटा मोटो चाहिँ।
हामी जस्तो नै त एकैछिन
कुचिएको छ कि के हो?
12 बजी
राखी माग्ने चाहिँ थुप्रै नै छन्।
भरे पुग्छ पुग्दैन खाओस् न, म पकाउनु सक्दिनँ।
पछि त्यहाँ घरै बनाउनु भयो। केराहरू त चोरी
आज एक प्लेट खाएर मोमो जानु भन्दैछु म। ठाउँमै नै सिसी क्यामेरा भने ठक्कै चिन्छ कि। भदै नि भदै के भने नि माथि खर्चको एक प्लेट म खान्छु होइन।
एक प्लेट 8 दिइहाल।
यो भने
बस्नुहोस् है दाजु। अनि राँकी हरेला अनि गीत गाउनुहोस् न, खोइ त राँकी हरेला।
बस्नु न।
के गरे?
म दिन्छु तपाईँलाई।
अलिक पातलो हुँदैछ मलाई।
पातलो।
होइन, अलिक बाक्लो बनाउनु न। पातलो भयो। त्यति हुन्छ। कतिवटा रहेछ? 5 प्लेट छ। अर्को हो त्यो निकालेर ल्याइहाल्नु।
भाइ कति हो?
त्यो पाएको?
होइन, 40वटा मात्रै, 40, 41, 42, 43वटा।
ए 8 5 40, 5 प्लेट भयो त।
ऊ चाहिँ म उकालोमा।
ए तपाईँ यहाँ सबैलाई दिनु पर्ने हुन्छ, प्लेट छैन।
प्लेट दिनु? ए आत्ति गति गर्नुहुन्छ।
यसो भागलाई दिन्छ।
ल खानु न।
सबै दिनु, नानीहरूले दिनु सबै।
मकै बारीमा नपस्नु भनेर रातो बनाएको।
हजुर हुन्छ, म ठिक छ। हामी बाजेसम्म हामी
मैले यसो गोलाई ठुलो बनाउँदो रहेछु नि। गोलाई ठुलो बनाउँछु।
म त खान्न है त्यति भयो।
तँलाई चाहिँ कसले दिन्छ र खान्छस्? मलाई त
हाम्रो दाले किन्नु भएको।
काली लागेको मृगलाई खेदाउला भन अरे र।
चेलीले दाजु के बस्नु नि र खानु नि।
मजाले फोटो चाहिँ भन्छ।
ऊ ठुटा पो हेर्ने रहेछ हो।
आज दाजु हामी चाहिँ आज राँको दिनमा मोमो खान्छु है।
खुब कुरा आउँदैछ।
जान्दैन रहेछु नि मैले। खेल्नै आउँदैन मलाई। जानिनँ मैले त। खालै खाली हो नि। मैले 200 हान्ने देखाएको।
हुन्छ।
म यहाँ आज मोमो खान्छु होइन, राँको दिन मोमो खान्छु।
ल यता चाहिँ मोमो हेर्नुहोस् है साथीहरू, हाम्रो जौलेको बाउ यता चाहिँ।
केही मोमो पकाएर छ हाम्रो परिवारले होइन, मोमो खाँदैछु होइन, सपना स्टाइलको छोरीचेलीहरूलाई।
हाम्रो फुपूहरू।
भेनाको फोटो अहिले भेनाकोबाट लगाइदिन्छ, मेरोमा खिचेको छैन।
म चाहिँ यो मोमो खाइरहेको छु।
खोइ तेरो त म त तँलाई त चिन्दै नै छु।
म खाने गर्नु।
यता चाहिँ पिठो थोरै भयो, अनि फेरि मुछ्नु हुँदैछ अनिल राईले।
No smoke.
होइन।
ल है, मोमो पार्टी चाहिँ यसरी चलिरहेछ हाम्रो घरमा। मजाले सबैजना मोमो खान आउनु भएको छ। अनि अब चाहिँ अन्तिम अन्तिम अवस्थामा आइसकेको छौँ हामी चाहिँ। मोमोसम्म चाहिँ हामीले बनाएर सकिसकेका छौँ। त्यहाँ सारी खाना।
पैसा हाम्रो त कहाँ?
हुन्छ है, हुन्छ, ल ल, हस्। Bye bye, bye bye.
छैन होला, 100 केजी हाल्नु नै।